सेनापतिको आदेशसँगै कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाली सेनाले यस्तो अभ्यास सञ्चालन गर्दै नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट भारतीय फौज हटाउन नेपाली सेनाले चाल्यो यस्तो कदम। कालापानी क्षेत्रमा नेपाली सेना पुगेर बाटोघाटो निर्माण सहितका काममा अगाडि बढ्यो। स्थानीय बासिन्दाले खुसीको सास यसरी फेरे, भारतीयलाई दिए ठाडो चेतावनी।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शक, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमाझ प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर, एक सब्सक्राइब गरी जोडिनुहोला। नेपाली सेना कालापानी गएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, जे थियो ब्यारेकमै बसिरहेको थियो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेना कालापानी पुगेर आफ्नो कामलाई विस्तृतका साथ अगाडि बढाएको छ। भारतीय हेलिकप्टर उडिरहने नेपाली आकाशमा नेपाली सेनाको हेलिकप्टर देखेपछि स्थानीय बासिन्दामा खुसियाली आएको छ। भारतीय सेनाको हेलिकप्टर उडिरहने दार्चुलाको नेपाली आकाशमा हिजोदेखि नेपाली सेनाको हेलिकप्टर उडेको स्थानीय बासिन्दाले बताएका छन्। कालापानी र लिपुलेखलाई लिएर काठमाडौँमै प्रदर्शन चर्किरहेको छ। भारतीय सेनाले हेलिकप्टर मार्फत कालापानीमा निगरानी बढाएको बेला बुधबार नेपाली सेनाको हेलिकप्टर उडेपछि स्थानीय बासिन्दाले खुसी व्यक्त गरेका हुन्। नेपाली सेना कालापानी क्षेत्रमा पुगेर आफ्नो अभ्यासलाई सञ्चालन समेत गरिसकेको बताइएको छ। सोमबार मात्रै भारतीय सेनाको हेलिकप्टरले नेपाली आकाशमा भएर 5-6 पटक उडान भरेको थियो। आकाशमा हेलिकप्टर र सडकमा गाडी कुदाउँदै नेपाली भूमिको दुरुपयोग गरिरहेको भारतलाई चेतावनी दिन नेपाली सेना कालापानी क्षेत्रका लागि उडान भरेको बताइएको छ। दार्चुलाका पत्रकार भोजराज जोशीले नेपाली आकाशमा नेपाली सेनाको हेलिकप्टर उड्दा दार्चुलावासीलाई सुरक्षित महसुस गरेको बताएका छन्। भारतीय सेनाले नेपाली भूमिमा नै क्याम्प राखेर बसिरहेको बेला नेपाली सेना भारतीय क्याम्पको माथिबाटै उडान भरेको थियो। नेपाली सेनाले आफ्नो उडानलाई छिटो र दुरुस्त बनाउन, स्थानीय बासिन्दालाई खुसीको प्रत्याभूति दिलाउन, सुरक्षाको प्रत्याभूति दिलाउन यस्ता कामहरू गरिरहेको बताएका छन्। सेनाको हेलिकप्टर दुई दिनलाई मात्र किन नहोस्, सधैँ भारतीय सेनाको हेलिकप्टर उडिरहेको देख्दा नेपाली आकाशमा उड्दा असुरक्षित र आक्रोशित हुने दार्चुलावासीले सुरक्षित र राज्यको उपस्थिति महसुस समेत गरेका छन्। दार्चुलामा नेपाली सेनाको ANA 057 helicopter ब्यास गाउँपालिका 1 छाङरुङमा सशस्त्र प्रहरीको टोली र बीओपीका लागि आवश्यक बन्दोबस्ती सामग्री पुर्याउन हिजो कालापानी क्षेत्र पुगेको हो। आज दिनभर पनि जनशक्ति सामग्री पुर्याउने जिल्ला प्रशासन कार्यालयले दार्चुलाले जनाएको छ। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरका अनुसार आधा जनशक्ति हिजो लगिएको र आधा आज लगिने र कालापानी क्षेत्रमा गस्ती नै सुरु गराउने उहाँको भनाइ छ। आज बिहान धनगढीबाट फ्युल भरेर आएको छ। दोस्रो लहटका लागि हामी अगाडि बढेका छौँ, उहाँले भन्नुभयो। कालापानी भन्दा 12 किलोमिटर वर पर्ने छाङरुङमा बीओपी स्थापनाका लागि काठमाडौँबाट सशस्त्र प्रहरीको एआइजी नारायणबाबु थापा र गृहमन्त्रीको सुरक्षा सल्लाहकार बुधबार बिहान दार्चुला पुगेका थिए। उनीहरूको उपस्थितिमा हिजो छाङरुङमा एक घर भाडामा लिएर बीओपी समेत स्थापना गरी आफ्नो एक्सन सुरु गरिसकेको बताएको छ। नेपाली सेनाले कालापानी क्षेत्रमा गई आफ्नो एक्सन सुरु गरिसकेपछि छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा नेपाली सेनाले गस्ती समेत सुरु गर्न थालेको छ। केही समय अगाडि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र हुँदै चीनको मानसरोवर जोड्ने सडकको उद्घाटन गरेका थिए। त्यही बेला काठमाडौँमा प्रदर्शन चर्किएको थियो। सरकारले सीमा सुरक्षामा कालापानी क्षेत्रमा सशस्त्र प्रहरी पठाएको हो। सशस्त्र प्रहरी बल नम्बर 50 गोल्न दार्चुलाबाट प्रहरी निरीक्षक लिली चन्दको नेतृत्वमा 50 जनाको सशस्त्र प्रहरीको टोली छाङरुङ पठाएको हो। सशस्त्र प्रहरीको टोली बोकेर नेपाली सेनाको हेलिकप्टर कालापानी क्षेत्र पुगेको थियो। छाङरुङ निवासी धनराज सिंह यवताले सशस्त्र प्रहरी पहिलो पटक गाउँमा पुगेकोमा खुसी व्यक्त गरेका छन्। हाम्रो गाउँमा बल्ल राज्यको उपस्थिति भयो, हामी खुसी छौँ। अब हाम्रो सीमा रक्षा हामी आफै गर्नेछौँ। हामी एक घर एक सिपाही भएर नेपालको सीमा बचाइरहेका छौँ। नेपालको कुटी गुन्जी र नाभी लगायतका भूभागहरूमा पनि नेपाली सेना परिचालन गरियोस्, स्थानीय बासिन्दालाई सुरक्षाको प्रत्याभूति दिलाइयोस् भन्ने नै चाहन्छन्। नेपाल कालापानी क्षेत्रबाट छाङरुङ पुग्न 12 किलोमिटरको मात्रै दूरी भए पनि नेपाली सेनाले गस्ती समेत त्यस क्षेत्रबाट सुरु गर्ने बताइएको छ। काठमाडौँमा दिन प्रतिदिन प्रदर्शन चर्किए पनि स्थानीय बासिन्दाले छाङरुङ पुगेर कसैले समस्या नबुझेको बताएका छन्। भारतीय सेनाले हेलिकप्टर नेपाली आकाशमा उडाइरहँदा दच्किने नेपाली जनता भने नेपाली सेनाको हेलिकप्टर देखेर खुसियाली व्यक्त गरेका छन्। नेपालको कालापानी क्षेत्र किन विवादित बनिरहेको छ भन्ने विषयमा स्थानीय बासिन्दाहरू अझै अन्यलमा छन्। नेपाल सरकार किन मौन छ, किन नेपालको गुमेको भूभाग सम्बन्धी कुनै पनि कुरा उठाउँदैन, किन नेपालका सम्पूर्ण भूभागसँग सम्बन्धित रहने गरी कुनै पनि वक्तव्य जारी गर्दैन भनेर त्यहाँका स्थानीय बासिन्दाहरू आक्रोशित भएका छन्। लिम्पियाधुरा लिपुलेक महाकाली नदीको मुहान लिपुलेक खोलालाई बनाएर नेपालको कृत्रिम नदी बनाएर भारतले नेपालका भूभागहरू ओगटिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको मुद्दा नउठाउन र अन्तर्राष्ट्रियकरण नगर्न चेतावनी दिएका थिए। त्यही मान्दै अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिनुहुन्न भन्ने सम्मको वक्तव्य दिएका छन्। नेपाली सेनाले सडकमा गाडी निकालेपछि अहिले छिमेकी राष्ट्र भारतमा भने केही मात्रामा तरङ्ग मचिएको छ। दिल्लीमा हेडलाइन बनेको छ, नेपालको भूभाग कसरी भारतले प्रयोग गर्न पुग्यो, नेपालका कसरी ती भूभागमा नेपाल सरकारको आँखा बन्द भयो भन्ने विषयमा पनि सरकार अझै मौन छ। स्थानीय बासिन्दाहरू झन्झन आक्रोशित भएका छन्। नेपाली सेनाको हेलिकप्टर र गाडीहरू केही दिनका लागि मात्रै भए पनि भारतीय सेनाको हेलिकप्टर र गाडी देखिरहँदा आफू आक्रोशित भने भइरहेका थिए। दार्चुलावासीलाई नेपाली आकाशमा हेलिकप्टर र गाडी सडकमा देखेपछि सुरक्षित महसुस गरेका छन्। कालापानी क्षेत्रमै गएर नेपाली सेनाले गस्ती समेत सुरु गरेपछि दार्चुलावासीहरूमा केही खुसियाली पैदा भएको हो। दार्चुलामा नेपाली सेनाको ANA 057 नम्बरको हेलिकप्टर ब्यास क्षेत्रसम्म पुगिसके मानिएन भन्ने कुरा पनि प्रश्न उठ्न सक्छ। नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गर्दै देशको अवस्थालाई केही सहज बनाएका थिए। नेपालको गुमेको भूभाग फिर्ता ल्याउन पाउनुपर्छ भन्ने अवधारणा सहित त्यो चुच्चे नक्साको अवधारणा पेश भएको थियो। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।